नमस्ते, शुभ बिहानी। यहाँहरूलाई मैले रातको समयमा बोट बिरुवाहरूले देखाउने कस्तो अवस्थामा चाहिँ के देखाए, कस्तो अवस्थामा कस्तो खालको प्रतिक्रिया देखाइरहेका हुन्छन्, कस्तो अवस्थामा हुन्छन् भन्ने कुराहरू चाहिँ दिनको बारेमा त मैले थुप्रै भिडियोहरू चाहिँ बनाएको छु र रातको बारेमा चाहिँ अलिकति यहाँहरूलाई भिडियो बनाएर चाहिँ देखाउन गइरहेको छु। र यो मकैमा अहिले हामी छौँ। यहाँनिर चाहिँ मकै बसन्ती मकै हो। यो अहिले बिहानी पख यस्तो खालको चाहिँ मकैको पातहरू पुरै भिजेको अवस्थामा पाइयो। दिनभरि सुक्खा हुन्छ, जसले गर्दा चाहिँ सूर्यको प्रकाश प्रचण्ड रूपमा हुने भएको हुनाले बिरुवाहरू स्ट्रेसमा हुन्छन् र यहाँ बिरुवाको सतहमा भएको पानीहरू चाहिँ बाष्पीकरण भएर चाहिँ उडेर जान्छ भने र रातको समयमा बिरुवाहरू सूर्यको प्रकाशको अनुपस्थितिमा बिरुवाले खाना बनाउन सक्दैन र दिनमा बनाएको खानाहरू चाहिँ विभिन्न माध्यमबाट चाहिँ विभिन्न ठाउँमा पुर्याउने काम गर्छ र बिरुवा बिहानी पख अथवा चाहिँ रातको समयमा चाहिँ यस्तो खालको चाहिँ एकदम फुल्ली रिल्याक्सेसन अवस्थामा हुन्छ, जो स्ट्रेस लेस अवस्थामा हुन्छ, तनावमुक्त हुन्छ। बिरुवाको सतहमा हेर्नुहोस् यस्तो खालको चाहिँ झुसहरू अथवा सानो सानो काँडाहरू जस्तो देखिन्छ र त्यसमाथि चाहिँ पानीहरू चाहिँ यस्तो शीतहरू चाहिँ देखिन्छ र यो अवस्थामा बिरुवाहरू एकदम फुल्ली रिल्याक्सेसन अवस्थामा पुगेका हुन्छन् र बिरुवाले आफ्नो पातमा ती खाना ती चाहिँ पानीहरू चाहिँ यसरी बाहिर ल्याएको हामी देख्छौँ र केही हामीले किराहरू पनि उडेको र देखिरहेका छौँ। र बिरुवाहरू चाहिँ दिनमा भन्दा रातमा एकदमै आफ्नो वृद्धि र विकास तीव्र रूपमा लिएर गएका हुन्छन् र बिरुवा चाहिँ तनावमुक्त अवस्थामा रहेको हामीले पाएका छौँ र यहाँहरूलाई पनि हामी देखाउन गइरहेका छौँ। र मैले थुप्रै यस्ता खालका चाहिँ खोजमूलक भिडियोहरू चाहिँ बनाएको छु र यहाँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र एउटा खोजमूलक कार्यको लागि चाहिँ यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। र हामी अहिले सिँचाइ गर्ने क्रममा यहाँ चाहिँ इशान कृषि पशुपन्छी फर्ममा देखिएको दृश्यहरू, यहाँ केही किराहरूले यसो बिरुवा मकैको पातलाई क्षति गरेको देखिन्छ। यहाँनिर चाहिँ अहिले सबै पातहरूमा चाहिँ यो पानीको मात्रा, पानी बाष्पीकरण रोकिएको अवस्था र बिरुवाको पातहरूमा पानी आइरहेको अवस्था हामी देखिरहेका छौँ। र यहाँहरूले पनि ख्याल गर्नुभयो होला, यस्तो खालको बिरुवाहरू चाहिँ तनावमुक्त अवस्थामा यो रातको समयमा हुन्छन् र बिरुवा फुल मस्तीमा हुन्छन् भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले देखाएँ र यहाँहरूले पनि अवलोकन गरिसक्नु भएको छ। अब हामी यहाँ सिँचाइको लागि यहाँ पानी खोलिसकेका छौँ र पानी आइरहेको छ र दिनमा भन्दा रातमा इलेक्ट्रिसिटीको भोल्टेज एकै नासको हुने भएको हुनाले मोटरलाई पनि असर नगर्ने र सिँचाइ गर्ने व्यक्तिलाई पनि यसले असर नपार्ने भएको हुनाले हामीले यहाँ चाहिँ मोटर अन गरेर यहाँ सिँचाइ कार्य अगाडि बढाएका छौँ। पानी पनि अहिले कुलो आइसकेको छ यहाँ मोटरको। यसरी चाहिँ हामी सिँचाइ गर्दैछौँ। अब हामीले मकैमा चाहिँ कुलेसो सिँचाइ प्रणाली सबभन्दा राम्रो मानिन्छ र हामीले यसो फरो बनाएका छौँ र फरोमा आफै अटोमेटिक रूपमा चाहिँ एक सिस्टम भरिएर अर्को सिस्टममा पानी चाहिँ जाने सिस्टम हामीले विकास गरेका छौँ। र देख्न सक्नुहुन्छ मकै चाहिँ कति मजाले बलियो खालको तरिकाले जराहरू यहाँ निकालिरहेको छ। 2 4 6 7 8 9 10 लगभग मकै 10 पाते अवस्थामा प्रवेश गरेको छ। अब यो सिँचाइपछि हामीले यसमा दिनुपर्ने नाइट्रोजनको बाँकी हिस्सा युरिया हामी दिने तयारीमा छौँ। यही कुराहरू चाहिँ यहाँहरूलाई प्रयोगात्मक तरिकाले अथवा चाहिँ बाली बिरुवाले देखाएको प्रतिक्रिया सम्बन्धी चाहिँ भिडियो बनाएर सेयर गर्न गइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, पानी यसरी एक च्यानलदेखि अर्को च्यानलमा अटोमेटिक रूपमा जाने सिस्टम बनाइदियो भने मान्छे पनि बस्नु पर्दैन यो सिँचाइको लागि। एक च्यानल भरिँदै अर्को च्यानलमा जान्छ।
यहाँ आइसकेको छ पानी।